हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन पाँचवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, साथै आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पल शाह, नीति शाह, बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र मोर, विजय बराल, के के अधिकारी, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा, सुरक्षा पन्त, आर्यन सिगदेल, नीति शाह, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसेढुङ्गा र नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यो चोलो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। पाँचवटै फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ र यी पाँचवटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यतिखेर नेपालका हलहरू नेपाली फिल्मले भरिएका छन् र नेपाली फिल्ममय नै भएको छ भन्दा फरक नपर्ला। झन् हिजो शनिबार त यी पाँचवटै फिल्महरूमा दर्शकहरूको राम्रो चाप देखिएको थियो र यसले के पनि जनाउँछ भने यदि नेपाली फिल्म राम्रो बनाउने हो भने नेपाली पब्लिकहरूले पनि त्यो फिल्मलाई हेरेर साथ र सपोर्ट गर्नुहुन्छ भन्ने कुरा हिजोको दिनले नै देखाइसकेको छ। पाँच पाँचवटा फिल्म चल्दाखेरि पनि पब्लिकहरूको राम्रो उपस्थिति हलमा हिजो देखिएको थियो। साथीहरू, यी पाँचवटा फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने मोरलाई छाडेर अरू कुनै फिल्मको पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। मोरको बारेमा चर्चा गर्ने हो भने चाहिँ यो फिल्मको निर्माण टिमले हिजो 23 दिनसम्ममा यो फिल्मले लगभग त 5 करोड 42 लाखको ग्रस कलेक्सन गरेको पोस्टरसहित सार्वजनिक गरेको छ। तर उता विकास बोर्डको तथ्याङ्कमा हेर्ने हो भने चाहिँ यो फिल्मको कलेक्सन लगभग त 4 करोड 70 लाखभन्दा माथि रहेको बुझिएको छ। नै हराएको मान्छेले पनि हिजोसम्म लगभग त 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने कोसेढुङ्गाको कलेक्सन लगभग 40 लाखभन्दा माथि रहेको बुझिएको छ। अस्ति शुक्रबारबाट प्रदर्शनमा आएको गुन्यो चोलोको कलेक्सन भने लगभग 20 लाखभन्दा माथि रहेको बुझिएको छ र माग्ने राजाको कलेक्सन भने 4 करोडदेखि लिएर 4.5 करोड हाराहारीमा रहेको बुझिएको छ। अब अफिसियल कलेक्सन यी फिल्महरूको सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। सायद आजको दिन यी फिल्महरूको अफिसियल कलेक्सन सार्वजनिक हुन सक्छ। यदि सार्वजनिक भयो भने हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। र आजबाट मोर फिल्मले 24 दिन, माग्ने राजा र जनै हराएको मान्छेले 10 दिन, कोसेढुङ्गाले 4 दिन र गुन्यु चोलोले आजबाट 3 दिन पार गर्दैछ। र आजको दिन यी पाँचवटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी जनै हराएको मान्छे फिल्मको आज एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आज दसौँ दिन अब कस्तो भइरहेको छ। फटाफट गर्नेछौँ किनभने पाँचवटा फिल्मको एडभान्स बुकिङ चेक गर्नुपर्छ, त्यही भएर हामी दायाँ बायाँ अल्झिने छैनौँ। यो फेरि ओपन हुन टाइम लाग्छ। 11:15को सिभिल मलमा एक दुईवटा देखिएको छ। आइप्लेक्स मलमा बानेश्वरको वान सिनेमाजको यहाँ पनि दुई चारवटा देखिएको छ। 9 बजेको सो छ। हामी बिहानको सो मात्रै चेक गर्छौँ। भक्तपुरमा 11:15को सो खाली छ, बढ्न सक्छ। अहिले 8 बजेसम्म मैले चेक गर्दाखेरि त्यतिखेरसम्म बढ्न सक्छ। यो लभिङ मलमा 12:15को हो, 6-5% लगभगको छ। वर्ड अफ माउथ राम्रो छ, अब कलेक्सन पनि गर्न सक्छ। विशेष गरी बेलुकाको बढी सोहरू चाहिँ देख्न सक्नुहुन्छ। 5 बजे, 4 बजे, 2 बजे दिउँसोको छ। बिहानको सो कमै छ, सोजहरू पनि कम त भएको छ। एक एकवटा प्रायः सो एउटा दुईवटा सोजहरू छ। यो दिउँसो 1 बजीसम्मको यसो हेरौँ। 1 बजेको यतिको भारी छ भनेपछि त्यतिखेरसम्म बढ्न सक्छ। बिहान 8 बजेको सो छ, 8:30को सो खाली छ। बुटोलमा 11 बजेको सो, यहाँ 10% हाराहारीको अकुपेन्सी छ। छैन, अरू ठिकै छ। दिउँसो र बेलुकाको बढी मात्रामा सो छ। हेरौँ अब दिउँसो र इभिनिङ सोमा कतिको हुन्छ, हामी तपाईँलाई अवश्य पनि जानकारी गराइहाल्नेछौँ। हामी कोसेढुङ्गा फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ आज चौथो दिन हो फिल्मको निम्ति कस्तो भइरहेको छ, हेरौँ चेक गरौँ एकचोटि। बिहानको सोहरू चेक गर्छौँ हामी। यो पनि फेरि प्रायः दिउँसोको सो मात्रै छ जस्तो छ। लभिङ मलमा 11:45को छ, यहाँ 5% लगभगको छ, त्यतिखेरसम्म बढ्न सक्छ। वान सिनेमाजमा 11:15को सो छ, यहाँ पनि दुई चारवटा देखिएको छ। सिभिल मलमा दिउँसोको छ, एफक्युबमा दिउँसोको छ। बिग मुभिजमा 12 बजेको सो छ, यहाँ पनि लगभग 8-10वटा देखिएको छ। कृतिपुर हाउसफुल छ तर देखाइरहेको छैन। सिटी सिनेमामा पनि 10 बजेको सो खाली छ। वान सिनेमा जो कालीमाटीको हो, यहाँ पनि छैन। वर्ड अफ माउथ यो फिल्मको पनि राम्रो छ होइन, वर्ड अफ माउथ यो फिल्मको पनि राम्रो छ, तर कलेक्सन पनि हिजो शनिबारको दिन त राम्रै गरौँ भनौँ। अब आजबाट हो मेन कुरा भनेको, आजबाट वर्ड अफ माउथ बोल्छ। यहाँ पनि 5-7% अकुपेन्सी छ। सिनियर हलमा 12 बजेको सो, विश्वज्योतिमा 11 बजेको सो खाली छ। वर्ड अफ माउथको कारणले कतिको कलेक्सन गर्छ भन्ने कुरा यहाँ पनि छ, 8-10 प्रतिशतको यहाँ पनि देखिएको छ। 9:15 9:30को सोमा छ। छाया सेन्टरमा 1 बजेको सो छ, यहाँ पनि 5-6वटा छ, बढ्न सक्छ त्यतिखेरसम्म। सिजी मलमा 11 बजेको सो छ, यहाँ दुईवटा मात्र छ। 11:45को बढ्न सक्ला त्यतिखेरसम्म। वान स्टपमा 11 बजेको सो छ, यहाँ पनि 3-4 प्रतिशतको छ, त्यतिखेरसम्म बढ्न सक्छ। कोसी यहाँनिर बागेश्वरीमा पनि यहाँ पनि 5-7वटा छ लाइने। पोखराको ट्रेन मलमा यहाँ खाली छ, 11 बजेको 12:15को सो थियो। अरू त बेलुका 5 बजीतिरको दिउँसोको सोहरू छ, यहाँ खाली छ। त्यही हो, बिहानको सुरुवात त कमजोरै छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ। बिहानको त अलिक कमजोरै छ, खाली खाली नै छ प्रायः जसो। डोर्सेल पनि बिक्न सक्छ टिकट। फ्रेन्ड सिनेमाज धरानमा 12 बजेको 12:30को खाली नै छ। सिटिसी 9 बजेको सो यहाँ 5-7वटा देखिएको छ। 11 बजेको पनि रहेछ, 9 बजे 11 बजे यहाँ पनि त्यही देखिएको छ। स्काइलाइनमा 12 बजेको सो खाली छ र यहाँ 10:15को सो खाली छ। त्यही हो, बिहानको अब ठिकठाकै छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँलाई अवश्य जानकारी गराइहाल्नेछौँ। हामी गुन्यु चोलोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेछौँ। हेरौँ यो फिल्मले पनि हिजोको दिन त ठिकठाकै कलेक्सन गर्यो। अब आजदेखि वर्ड अफ माउथ बोल्छ। एउटा चल्नुपर्ने फिल्म सायद धेरै फिल्महरूको बिचमा परेको कारणले हुनसक्छ। जति पब्लिकमा आज फिल्म पुग्नुपर्ने त्यतिको पुग्न पाएन भन्दा खासै फरक नपर्ला। 9 बजे खाली छ। चल्नुपर्ने फिल्म हो। नाजिर हुसेनको मेहनत फिल्ममा देखिएको छ। यहाँ पनि दुई चारवटा छ। हेर्ने सबैले प्रशंसा गरेका छन् फिल्मको है। विशेष गरी नाजिर हुसेनको अभिनयको एकदम धेरै तारिफ आएको छ। चल्नुपर्ने फिल्म सायद धेरै फिल्महरूको बिचमा परेको कारणले गर्दाखेरि चल्न सकेन भने जस्तो चल्न सकिरहेको छैन। सिटी सिनेमामा 12:30 को सो छ, खाली नै छ। यो कृतिपुरमा सबै सो हाउसफुल देखाएको छ सबै फिल्मको होइन, तर चलिरहेको छैन क्या। पाएको सो हाउसफुल देखाएको छ सबै फिल्मको, तर चलिरहेको छैन। यहाँ एक दुईवटा छ बिग मुभिजमा 11:45 को, बढ्न सक्छ त्यतिखेरसम्म। यहाँ पनि छैन, दुई चारवटा मात्रै छ 8:45 को सोमा। लभिङ मल बेलुका छ, बुटवलको पनि बेलुका छ, यहाँ 7 बजी बेलुकाको छ। पोखरामा पनि मिड टाउनमा अहिले यहाँ 10% माथिको अकुपेन्सी 10:30 को। सिभिल मलमा 11 बजेको सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। एफक्यूमा पनि 11:45 को सो छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। प्रायः सबै हलमा 10% माथिको अकुपेन्सी बिहानको देख्यो भने त त्यसलाई राम्रो साइन भन्दा हुन्छ नि। दिउँसो र इभिनिङ सोमा राम्रो हुनसक्छ त्यसपछि, तर सबै हलमा छैन। यहाँ दुई चारवटा देखिएको छ। एनआई यहाँको आइएनआईमा 11:30 को सो खाली छ। यहाँ सिटी स्क्वायरमा पनि 10:30 बजेको सो छ, यहाँ दुई चारवटा छ 10:45 को सोमा। राइजिङ मलमा 11:15 को सो खाली छ, 12:15 को पनि रहेछ। एक घन्टाको फरकमा सो हालेर यहाँ चाहिँ दुईवटा छ। बिएसआर मुभिजको 11 बजेको सो छ, खाली छ। इन्फिनिटीमा पनि 11 बजेको छ। यसको चाहिँ प्रायः जसो बिहान सो दिएको छ, दिउँसो र बेलुकालाई सो नै देखाउने फिल्मलाई चाहिँ। चेपुवामा परेको छ, यहाँ 5% लगभगको देखिएको छ। ठिकै छ, फाटोफुट्टो छ। अब हेरौँ सो अब बेलुकाहरूको त अलिक कमै छ। अब बेलुका र इभिनिङ सोमा, दिउँसो र इभिनिङ सोमा पाएको सोहरूमा, इभिनिङ सो र दिउँसोमा पाएको सोहरूमा कस्तो हुन्छ हेरौँ, हामी तपाईँलाई अवश्य जानकारी गराइहाल्नेछौँ। हामी माग्ने राजा फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेको छौँ। हेरौँ आज दसौँ दिन कस्तो भइरहेको। सोचको कमी त छैन होला, देख्न सक्नुहुन्छ, सोचको कमी त छँदै छैन फिल्मलाई। ल हेरौँ, हिजोसम्म बक्स अफिसमा बबाल कलेक्सन गर्ने फिल्म हो यो, गरिरहेको थियो 9 दिनसम्म। यहाँ 10 पैसा धारा अकुपेन्सी 8:30 को आइएनआईमा बबाल कलेक्सन गर्ने फिल्म हो। अब हेरौँ आजबाट कस्तो छ, वर्किङ डे छ। गएको आइतबार सोमबार त मजाले झरेको थियो। यहाँ पनि 10% माथिको छ अकुपेन्सी, 10 बजेको सो त्यतिखेरसम्म बढ्न सक्छ। रोडसे महल खाली छ। इलाइटमा पनि दुई चारवटा छ इलाइटमा। फ्रेन्च सिनेमाजमा 12 बजेको सो खाली छ। एफक्युबमा 11 बजेको सो, यहाँ 5-7 प्रतिशतको छ, बढ्न सक्छ। सिभिल मलमा 12 बजेको सो, यहाँ नि दुई चारवटा देखिएको छ, बढ्न सक्छ त्यतिखेरसम्म। डोर्सेलमा बिक्न सक्छ। यो 1 बजेको सो हो, 8-10 प्रतिशतको देखिएको छ। वान सिनेमाजमा पनि यो खाली छ है, 8:30 को सो। बिग मुभिजमा गइसक्यो, त्यहाँ खासै थिएन। कृतिपुरमा चाहिँ के हो, सबै फिल्महरू हाउसफुल देखाएको छ, तर कुनै सोहरू चलिरहेको छैन, ओपनै भइरहेको छैन। यहाँ यो 2 बजेको रहेछ, यहाँ हेरौँ। एमबी सेन्टरमा 8:30 को सो हो यो। विश्वज्योतिमा 2 बजेको सो। सिजी मलमा पनि भएन। सिटिसीमा 11 बजेको सो, यहाँ फाटोफुटो देखाएको छ, 5% लगभगको छ, बढ्न सक्छ त्यतिखेरसम्म। पाथीभरामा पनि 11 बजेको सो छ, यो खाली छ। पोखरामा पनि 11 बजेकै सो छ, यो पनि खाली छ। साइन्स सेन्टरमा 12 बजेको सो छ, यहाँ दुई तिनवटा छ। सिने रोयलमा 11:45 को सो छ, यहाँ पनि 5-7वटा देखिएको छ। आइएनआईको केएसआर मुभिजमा खाली छ बिहानको सो, 12 बजेको सो। यहाँ जनज्योतिमा पनि 12 बजेकै सो हो क्यारे। यो चाहिँ ओपन हुन टाइम लाग्यो, ठिक छ, यसलाई छोडिदिउँ। ल ओपन त भएको थियो, खासै छैन तर त्यसमा। रञ्जनामा 11:45 को सो खाली छ। ड्रप देखाएको छ, वर्किङ डे हो, अवश्य ड्रप त देखिने नै छ, त्यसमा कुनै उ त छैन, ड्रप चाहिँ देखिएको छ। अब दिउँसो इभिनिङ सोमा चाहिँ कतिको जम्लिन्छ भन्ने कुरा हो। फेरि अब डिल्ले आउँदैछ, डिल्लेमा फेरि यो फिल्मले उछाल ल्याउने त होला नि। गएको आइतबार सोमबार पनि त्यस्तै भएको थियो, सायद त निर्माताहरू थरथर कामिसकेका थियो होला जहाँसम्म मलाई लाग्छ आइतबार सोमबारको कलेक्सन हेर्दाखेरि। तर मङ्गलबारदेखि यस्तो गजबले पिकअप लियो कि हिजो शनिबारसम्म त्यो रोकिएन। अब आजबाट ड्रप त छ, ड्रप त छ, ड्रप देखिएको छ। अब कस्तो आउँछ, मेन कुरा भनेको दिउँसो इभिनिङ सोको। बिहान त अब वर्किङ डे भएपछि सबैजना कामकाजमा सबै ठाउँमा व्यस्त भइहाल्छन्। बिहान फिल्म हेर्ने भनेकै स्टुडेन्टहरूले हो। फाटाफुट्टा छ। डिएममा 12 बजेको सो खाली छ, ठिकै छ, फाटाफुट्टा छ दिउँसोको बिहानको। अब दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ, भिएफएक्स दाङमा 11:50 को सो छ, एउटा छैन खासै बुकिङ छैन। जलनामा पनि 11:30 को सो छ, यहाँ दुईवटा छ। भक्तपुरमा पनि 11 बजेको सो छ। सबैहरूले बिहानको मात्रै सोधेको छ क्या हो। यहाँ दुई दुईवटा छ, यहाँ दिउँसोको छ, दिउँसोको छ। वान सिनेमाजले 11 बजेकै सो छ, 11:45 को। एफक्यूले 12:15 को सो दिएर रहेछ, यहाँ 5-7 प्रतिशतको देखिएको छ। सिटी स्क्वायरमा यो 1 बजेको सो हो, एकचोटि हेरिदिइहालौँ न, दुई चारवटा देखिएको छ। बिएसआरमा 11:30 को सो छ, यहाँ दुईवटा देखिएको छ, दिउँसोको सोहरू छ। नेपालगञ्जमा 12 बजेको सो छ, यहाँ 5-7वटा देखिएको छ, बढ्न सक्छ त्यतिखेरसम्म। लभिङ मलमा पनि 11 बजेको सो, यहाँ पनि 5% लगभगको देखिएको छ। बुटवलमा पनि 11:15 को सो छ, यहाँ पनि देखिएको छ, 5-6वटा छ। यहाँ 12 बजेको सो छ, यहाँ पनि 5-7वटा देखिएको छ बिहानी सोजहरूमा है। त्यही हो, अब आज 24 दिन भइसकेको छ, ठिकठाकै छ। अब हेरौँ दिउँसो पाएको सो इभिनिङमा भन्दा दिउँसोमा बढी सो पाएको छ यो फिल्मले। अब दिउँसोमा पाएको सोहरूमा साथै इभिनिङमा पाएको सोहरूमा एक दुईवटा इभिनिङमा पाएको सोहरू पनि छ, कस्तो अकुपेन्सी हुन्छ हामी तपाईँहरूलाई अवश्य बेलुका जानकारी गराइहाल्नेछौँ।
साथीहरू, हामीले पाँचवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि पाँचवटा फिल्महरूको अकुपेन्सीमा ड्रप देखिएको छ। मोर फिल्मले बिहान पाएको सोजहरूमा लगभग त 10% हाराहारीको अकुपेन्सी देखिने देखिरहेको छ भने दिउँसो पाएको सोजहरूमा लगभग 15%को अकुपेन्सी र इभिनिङ र नाइट सोमा लगभग 20% हाराहारीको अकुपेन्सी देखिने देखिरहेको छ। जनै हराएको मान्छेको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग 5देखि 7%को देखिएको छ। दिउँसो आएसँगै 10देखि 12% र इभिनिङ र नाइट सोमा लगभग 15देखि 20%को अकुपेन्सी देखिने देखिरहेको छ। कोसे ढुङ्गाको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग 5%को देखिएको छ। दिउँसो आएसँगै 8देखि 10 र इभिनिङ र नाइट सोमा लगभग 15%को अकुपेन्सी देखिने देखिरहेको छ भने गुन्यो चोलोको पनि बिहानको अकुपेन्सी हेर्ने 5%को देखिने देखिरहेको छ। दिउँसो आएसँगै 8देखि 10 र इभिनिङ र नाइट सोमा फिल्मको पनि अकुपेन्सी 15%सम्म रहने देखिरहेको छ। माग्ने राजाको भने बिहानको अकुपेन्सी लगभग 10% हाराहारीमा देखिने देखिरहेको छ। दिउँसो आएसँगै 15देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 25देखि 30%को अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आजको दिन माग्ने राजा फिल्मले बक्स अफिसमा लगभग त 10 लाखभन्दा माथिको, जनै हराएको मान्छे र कोसे ढुङ्गाको कलेक्सन 5 लाखभन्दा माथि र गुन्यो चोलोको कलेक्सन लगभग 3देखि 5 लाखसम्म र मोर फिल्मको कलेक्सन लगभग त 2देखि 4 लाखसम्म आउने सम्भावना देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई कुन चाहिँ सबैभन्दा बेस्ट लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।